चन्द्र दाँतमा
यो माइकमा
भोटे कुकुर मामा अरे।
चरा, बाघ, मयुर, कुकुर, बाँदर।
अनि यहाँ म पनि छु है, सिंह कुकुरमा। Hello, good morning and welcome back again मोटेको mini vlog. हामी चाहिँ उठ्यो होइन, राति यसो थोरै बेरसम्म टुच्च लगाएर बसेको थियौँ। ए दोस्त, अझै राम्ररी फ्रेस भएन वास्तवमा भन्ने भने। ल अब हामी चाहिँ कफी खान जानु लाग्यो, सब रेडी हुँदै हुनुहुन्छ। अब जङ्गल सफारी जाने रे होइन अहिले। सफारी जानको लागि गाडी पनि आइसकेको रहेछ होइन। यो भयो गाडी, यसमा जानुपर्छ। हामी चाहिँ कफी खान जाने अब बिहान बिहान धरी।
यति भ्याउँदैन क्याफे त खुल्यो,
कस्तो सुनसान हुने हाँ,
क्याफे त खुलेछ भ्याउँदैन।
फुल्यो होला नि। बिहान पनि रमाइलो हुँदो रहेछ नौलो ठाउँमा त कोही नहुँदाखेरि पनि। हिजो आँटेको रातभरि के अरे हिजो बेलुका जो होटेल बिर्सेर हैरान फेरि डुले डुले। फाइनल्ली एउटा खुलेको पाइयो होइन।
के
इस गुइच
हो नि त, कफी भन्छ भाइले भन्नु भन्छ। इन्भिजिबल कुन चाहिँ केटा
जादु हामीलाई निकालिदिए बाहिर, के अरे भित्रबाट बाहिर, भित्र भन्नुपर्छ।
सिङ्गल सर्ट अरे, कालो चिया त्यो उसमा के अरे दिउरीमा ततार ल्याएको थियो।
ल त
जाँदा पनि उकालै आउँदा पनि उकालै हो क्या।
अनि
ठुलो देखेर। ल हामी चाहिँ कफी सफी खाएर अब चाहिँ फेरि होटेलतिर लाग्यो होइन।
अब यहाँ एकछिन जङ्गल सफारी गरेर अनि जाने हो त्यहाँ।
अब चाहिँ जङ्गल सफारी जाने अरे, बाघ भालु सब देखिन्छ।
ल हामी चाहिँ अब सफारीको लागि निस्केको होइन। के कसो त सिंहमा रमाइलो सबै
जङ्गल सफारी बाघ भालु।
आफन्तलाई भेट्न जाने हो। आफन्तको नाम साप मात्रै भेटेको रे, आफन्त भनेको त यस्तो भयो कि माइक हाम्रो यार, देखाइदियो त दोस्त,
यो भान्जाले यस्तो गरिदिए।
युजै गर्न नपाइकन है। ल here we go.
Interface नभइकन
हजुर भिनाजु, ल ठिक छ। गैडा चौक हिजो यहीँ हामी गएको हेर्नलाई। हिजो यहाँ तल डुल्या डुले भएको उत्तमको होटेल भेट्नलाई।
के त यसलाई उतै छोडेर आइदिने रे।
भोटेले स्यालहरूसँग छोडिदिने हो कि?
हाम्रो चाहिँ टिकट सिकेट काटियो यहाँ।
ए म समात्छु यार,
अब चाहिँ हामी फेरि लाग्यो है। बाबुले के खाएको अरे?
के खाएको भन्छ हजुर? अँ मैले ल्याइदिएँ, मलाई छोडिदिने र जङ्गल।
तपाईँलाई जङ्गलमा छोडिदिने अरे। ल भोटेलाई जङ्गलमा छोडिदिने अरे।
तिमीलाई कसले समात्छ नि फेरि? बाबा त अन्डा खुवाउनु परेन तिमीलाई। मामाले, सानो मामाले के अरे भाइ मामाले उ गर्छ, भिडियो गर्छ, तिमीलाई कसले समात्छ? कि मसँगै जङ्गलमा बस्ने तिमी नि? म त गीत गाउँदै बस्नुपर्छ भन्छ।
जिङ्गालाला ऊ
मुसे सुपारी थुके बात कर।
बनकुखरा बनकुखरा।
हजुर
यहाँ चाहिँ त्यही पनि वनकै हो, वनहाँस हो त्यो, वनहाँस
के छ दोस्त?
ऊ वन मान्छे, ऊ वन मान्छे
ह्याप्पी बर्थडे,
जे देखे नि वनकै हो अब यहाँ चाहिँ।
ह्याप्पी बर्थडे मामा भन्न, नेवार मामा भन्न,
ए चन्द्र भिडियो कलमा ह्याप्पी बर्थडे चन्द्र।
ह्याप्पी बर्थडे मामा भन्न।
आज चन्द्रको बर्थडे हो।
आज नेवारको बर्थडे, अफसोस हामी त्यहाँ छैनौँ होइन, तर रमाइलो गर्नुपर्छ फेरि बर्थडेको लागि।
चन्द्र दाँत मात्रै यहाँ।
हड्डी बड्डी छ्या छ्याक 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 गर्ने है।
कति छिटो उठ्यो चन्द्र।
कति छिटो उठेको अङ्कलले। ल
हामी त कति पाहाड आइसक्यौँ है।
ओ अनि
भोटे बाबा,
वाउ,
कति राम्रो झर्ना
ल ल केटा राखिदिए अहिले।
कति राम्रो झर्ना।
जङ्गलमा भोटे
जङ्गलमा त च्याउहरू हुन्छ।
स्याउ
च्याउ।
च्याउ
च्याउ च्याउ च्याउ।
हाम्रो गाइड दाइ है, त्यो केटीले के त्यहाँ कल्चरल उसमा के प्रोग्राममा के इङ्ग्लिस बोल्यो नि त, त्यो नेपाली नै बुझ्न छोडिसक्यो कि त्यसमा।
ए मामा, भोटे मामा, भोटे मामा, भोटे मामा,
त्यो ladies and respected gentlemen,
हजुर हजुर,
यहाँ त चालहरू पनि हुन्छ नि,
के हुन्छ?
चालहरू।
स्यालहरू? ए स्यालहरू त जङ्गलमा हुनुपर्छ त नि, अनि घर बस्न दिन्न नि त स्याललाई, त्यही भएर जङ्गल हुने हो कि।
Kichani river मयुर,
खै खै मयुर मयुर पिकक पिकक। ऊ
उहाँ मयुर देखियो हामीले है, देखिन्न
हिजो त्यही हो नाच्न आएको।
यही हो नाच्न आएको। गाइड दाइलाई माइक लगाउनु भनेको दाइलाई चाहिँ माइक लगाएर चाहिँ कम्फर्टेबल हुँदैन अरे, त्यही भएर चाहिँ लगाइएन।
अब हिजोको जसरी मयुर डान्स गर्ने हो र
अब यत्तिकै सानो आवाजमा सुन्नु दाइले के के भन्नुहुन्छ। बाघ देखियो भने त बवाल हुन्थ्यो होइन, बाघ चाहिँ त्यस्तै होला।
के के देख्ने हो अब यार?
बाघ त म यसो उता म यसो झरेर यसो डुल्यो भने बाघ देखियो होला नि।
बाँकी हो त म यहाँ छु नि।
अब यहाँ चित्त अनि
म के भन्छ पछाडि बस्नुको कारण नै त्यही हो कि डराउँछ नि फेरि बाघ देखेर।
कुकुर त्यो लोकल
तराईमा भोटेको कुरा।
तराईको हावा लागेछ।
ए भोटे कुकुर मामा,
भोटे कुकुर मामा अरे, भोटे कुकुर मामा अरे,
ए भोटे मामा धाउँछु रे,
हजुर म ढ्याउसे छैन,
धाउँछु रे,
ढ्याउसु रे,
ए भाइ मामा धाउँछु रे।
ए ढ्याउसु रे।
ढ्याउसे
मेरो बाबाले त पलाहरू काट्ने भयो त आउँछ थुनेर राख्नुपर्छ।
हो। ए ल, त्यस्ता नाथे हावा त्यस
माइकले यसरी काटेर जान्छ।
अझ खाइन्छ बाबु।
उ त्यो रहेछ कि पाँच तले टावर। यो टावर
टावर अरे। मयुर नाचेको त्यहाँ चाहिँ हाम्रो होइन, मयुर प्वाख खोलेर बसिरहेको छ।
गीत कसले गाएको त?
ए राम्ररी भन,
बिस्तारै बिस्तारै बिस्तारै
क्यामेराबाट हेर्ने हो।
क्यामेरा होइन क्या, दूरबिन हो त्यो।
मैले पनि क्यामेराबाट हेर्ने हो नि।
हल्ला नगर है
मैले पनि क्यामेराबाट हेर्ने हो।
ल।
ए ठुलो मामा, ठुलो मामा,
एकछिन
ठुलो पनि क्यामेराबाट हेर्छु न।
एकछिन पालि आउँछ के, अगाडि हेर्दै हुनुहुन्छ नि मम्मीहरूले।
बा, मैले पनि क्यामेरा।
नजिकै देखेको
तपाईँको पालि पनि आउँछ।
मेरो पालिपट्टि आउँछ, त्यति नै देख्छु।
सबको पालो अरे। दूरबिनले हेर्दैछ दोस्तले, दूरबिनले त्यो
दिनु।
देखेँ देखेँ।
आफै हेर्छु क्या।
नानु मामुको स्कुल जाने यही बाटो अरे।
जङ्गल जङ्गल। ऊ त्यो थोरै अगाडि बढाउ।
यो के हो यो?
बनकुखुरा मिठो बास्दो रहेछ त्यहाँ, मिठो।
वनकुखुरा हाम्रो त्यो चाहिँ लुई चाहिँ वनकुखुरा अरे है, त्यहाँ छ, चप्प देखिँदैन के भएर।
यो माइकमा बास्न लगाऊँ न। त्यही त्यहाँ उयो रुखमा, रुखमा हेर्नु त,
उहाँ रुखमा नि मयुर यार, उहाँ रुखमा उहाँ मयुर छ।
ऊ त्यहाँ
बाई बाई भन्नु न।
त्यो प्वाक्कै बिना चाहिँ किताबमा हाल्यो भने पढ्न आउँछ।
यहाँ चाहिँ देखिएको बाघ अरे है,
त्यो बाघ हो
नजिकबाट।
जङ्गलतिर देखेन, मोबाइलमा हेरेर। उता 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 उता
उहाँ मृग छ है, उहाँ मृग चरिरहेछ।
देखिन।
उता देखेनौ,
मृग चरिरहेछ।
मसित खेल्न मन लाग्छ।
मयुरसित खेल्न मन लाग्छ अरे।
मयुरसँग ल ढुक्क तपाईँले घर लिएर जाने एउटा।
हो ल,
यस्तै के अरे मान्छेहरू बाघ हेर्नलाई यसरी पैसा दिएर आउँछन् है, हाम्रो घरकोलाई मतलबै छैन के।
म घरै बसिरहेको हुन्छ, भेट्न आउँदा हुन्छ क्या, टिकट नि लाउनु।
त्यही त नि, कुकुर भन्दा गाली गर्छन् मलाई घर।
विकासे ठिमा। हामी चाहिँ टाइगर जोनमा इन्ट्री गर्यो होइन,
बल्ल मेरो घर आइपुग्यो कि।
के भन्नुभएको र?
जसले डग जोन भन्ने बुझे जस्तो, के अरे भुसिया कुकुरदेखि सावधान। मेरो घर उतापट्टि हो कि,
ऊ त्यो रुख छ नि, त्योभन्दा यतापट्टि हो।
उ त्यहाँ मेरो मम्मी हो क्या। दोस्त यो भनेको चाहिँ घाँस चर्ने खाले बाघ हो क्या। तिमी गरिरहेछौ होला नि, चुप लाग चुप लाग।
मामाले एउटा कुरा भनेको
हो एउटा कुरा चेपु भयो क्या, फेरि एउटा कुरा सुन न क्या।
एउटा
बुझ्नुभयो कि बुझ्नु भएन अरे? बुझेँ भनेको त के बुझ्नु भयो?
हाम्रो चाहिँ यहाँ जरायो देखियो अरे, जरायो देखियो अरे।
मृग,
नहला न हला न, ऊ
हरिण, मृग के के भन्छ
बाघको पहिला भेटियो, उता बाघै छ, उता बाघ छ त, उता
कहाँ र त्यहाँ बाघ छैन मलाई डरायो।
मृग हो। ए
भालेवाला रहेछ
हामी अर्को टाइगर जोनमा आयौँ है। खत्री के हो, खत्री मचान अरे के हो। ए यहाँबाट चाहिँ हेर्नु रहेछ, टावर रहेछ, सेतो टावर।
सेतो त।
ल हामी चाहिँ यहाँ टक्क रेस्ट गर्नलाई रोकियो होइन। भोटे कता गयो? ए मेरो ए यहीँ रहेछ। ल टक्क हामी यहाँ रेस्ट गर्नलाई रोकियो। यस्तो छ यहाँ ताल, कृत्रिम ताल, कृत्रिम ताल। मान्छेहरू फोटो सेसन चलिरहेको छ यहाँ सबैको। टक्क अरू पनि हुन्छ। जङ्गल सफारी। भोटे कता गयो त? अभिनय
पिसाबले च्यापेर बसेको थिएँ कि त्यही भएर पिसाबले डेन्जर च्यापेको थिएँ क्या।
केले च्यापेको थियो अरे दोस्त? अठाएकै हो त?
ए झन् त्यहीँमाथि भान्सालाई काखा लिन परेको। सोच म कुन पेसा थिएँ, मैले त्यसै खान्न भनेको होइन नि।
दोस्तले अहिले को खान्न भन्दै थियो, के चिज मल्नी खान्न भन्दै थियो, दुइटै फेभरेट, किन खान्न भनेको त दोस्तले च्यापे रहेछ र पो।
फोटो खिच्दै। तर यो सही हो है, यो बनाएको कारण नै यो एमै यही होला कि सब गेस्टहरूलाई नै यहीँ यसरी नै राख्ने भनेर कि
बवाल हो नि दोस्त, यही हो। अँ गेस्ट रेस्ट इन पिस हो क्या।
पोखरीमा गयो भने चाहिँ हो।
होइन पोखरी रेस्ट इन पिस भनेको रेस्ट पिसमा शान्त शान्त वातावरणमा के अरे रेस्ट गर भन्न खोजेको क्या दोस्त।
अनि म भावनामै डुबेछु भने चाहिँ
त्यसमा नडुबन। यो चाहिँ डुङ्गा हो केटा हो होइन, यो डस्टबिन हो, डस्टबिन हो।
यो डुङ्गा यो डस्टबिन ए
फोहोर छ कि छैन हेर। ओ यत्तिको सिभिक सेन्स चाहिँ चाहियो है, टक्क लाएर
जो पाए त यसरी घुम्न आउँदैन नि।
हो।
यहीँ छ मन पनि एउटा कुरा।
ए यहाँ रहेछ नि दोस्त बाघ भालु, फोटोमै भयो नि हेरौँ न होइन। हामीले के के देखियो यो के अरे यो हुटिट्यौ चरा, बाघ, मयुर, कुकुर, बाँदर, हात्ती सबै रहेछ।
अनि यहाँ म पनि छु है, सिंह कुकुरमा।
चरा सरायो यस्तो चरा नि छ यहाँ, के चरा हो यो?
यो ऊ होइन त्यो यस्तो काठा ठ्याङ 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 ठोक्ने। ए ऊ हेर्नु त बाघ यार, म त हिँड्ने बेलाको यार, म हिँड्दाखेरि यस्तो देखिन्छ।
भालु।
यो त जता पनि पाइन्छ, पहरातिर पनि टन्नै।
पोखरातिर नि टन्नै ख्याउरो स्याल होइन यो ख्याउरो
स्याल यो पनि धेरै छ है, यो पनि धेरै छ, पहरातिर धेरै।
भाग्यमानीहरूको लागि यसरी बाटो यसरी देख्न पाउने थियो बाघ भयो। अनि यो मैले यसरी भनेको
यता पनि रहेछ, भित्र पनि रहेछ, चितुवा सितुवा सब रहेछ है। यहाँ पनि छ, सबतिर रहेछ। यता माथि नि के छ यहाँ? थारू होमस्टे रे, बायोग्यास भिलेज के छ यो? थारू सङ्ग्रहालय म्युजियमै रहेछ, तामाङ होमस्टे।
यो साइन्टिफिक नाम भन्दा त त्यो नर्मलै ठिक छ है।
साइन्टिफिक नेमहरू ए आमा बा पढ्नै नआउँदो रहेछ।
त्यही भने कि हेर्न मैले त्यो मङ्की पढेँ होइन, त्यो उतातिर पढ्नै नआइरहेको कि त्यही भएर भनेको।
यसको लागि छुट्टै इङ्ग्लिस कोर्स गर्न पर्छ जस्तो। त्यो हाम्रो त्यो नर्मल इङ्ग्लिसले भ्याउँदैन यो।
यसरी भनेको कि
ल
कोही दाइ फोटो मोबाइल दिने त
ल, हाम्रो चाहिँ जङ्गल सफारीको चाहिँ
सकियो होइन।
त्यो फोटोमा हेर गइरहेको।
एन्डिङ भयो।
यो बाघ चाहिँ हामीले भेटिएन के यो घाँस काट्नेहरू।
अब ऐना हेरेर चित्त बुझाउनु पर्ने भयो बाघ हेर्नलाई।
अनि यो बाघ हेर्नलाई चाहिँ भाग्यमानी हुनुपर्छ कि त्यही भएर घाँस काट्नेहरू, घाँस दाउरा गर्नेहरू त्यो बाघ देखेर नडराउनु, त्यही भएर भाग्यमानी हो। यत्रो पैसा खर्च गरेर बाघ हेर्न पाइएन, डराएर हिँड्छ यार।
त्यही त क्या डराएर। गेट आयो, हामी अब निस्किन्छौँ यहाँबाट, होटेलतिर गइन्छ, त्यसपछि हामी लागिन्छ घरतिर।